भारतले भन्यो लिपुलेक पासमाथि नेपालको दाबी स्वीकार्य छैन। भारत र चीन बीचको सहमति अस्वीकार्य रहेको कांग्रेसको जिकिर। लिपुलेकमा अरूको आँखा पर्न नदिउँ, सबै दल एक ढिक्का हौं, कांग्रेसको आग्रह। चीन र भारत बीचको व्यापार सम्झौता स्वीकार्य छैन, प्रतिवाद गर्न तयार बनौ, नेपाली कांग्रेसका महामन्त्री गगन थापाको आग्रह। सदनमा गगन थापाको भनाई, फागुनदेखि संयन्त्रमा सक्रिय छैन, बन्द कोठामा कुरा नसुनेपछि बाहिर बोलेको हुँ। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई, भारत र चीनको व्यवहारप्रति स्पष्ट विरोध छ, तत्काल सर्वदलीय बैठक बोलाइयोस्। लिपुलेकबारे भारत र चीन बीचको सहमतिबारे माओवादीले माग्यो सरकारको धारणा। लिपुलेक नाका प्रयोग गर्ने भारत चीन सहमति आपत्तिजनक रहेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठको टिप्पणी। लिपुलेक समस्या कूटनैतिक समस्याबाट समाधान गरिनुपर्नेमा नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाई। लिपुलेक विवादबारे प्रधानमन्त्रीलाई राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको आग्रह, राष्ट्रिय सहमतिको वातावरण बनाउनुहोस्। विद्या भण्डारी पक्षधरको सम्पर्क कार्यालय उद्घाटन, को को पुगे यस विषयमा विशेष जानकारी। पूर्व राष्ट्रपति विद्या भण्डारीको गुनासो, साथीहरू नेता भन्छन्, च्यासलले सदस्यतामै प्रश्न उठायो। भण्डारीको टिप्पणी, म राजनीतिमा आबद्ध हुँदा एमाले जन्मिएकै थिएन। विद्याको राजनीतिक गतिविधिमा खुले ओलीका 3 पदाधिकारी। मदन भण्डारी फाउन्डेसनको विचार कुनै मौसमी र चटके नभएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। विद्या भण्डारीलाई एमालेका पूर्व उपाध्यक्षको रूपमा सम्बोधन गर्दै पोखरेलले भने यसले ठूलो सन्देश दिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप, सरकारले संविधानको अपमान गरिरहेको छ। रासोपाको प्रश्न, उपसभामुखको विषयलाई अहिले किन हतियार बनाइयो? रवि लामिछानेको पक्षमा 34 लाखले गरे हस्ताक्षर, 65 लाख रुपियाँ सहयोग सङ्कलन। देश झन बर्बादीतिर गयो, समाजवादमा जानुको विकल्प छैन, नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाको भनाई। विद्यालय विश्वविद्यालय कुनै पनि कारणले बन्द गर्न नपाउने व्यवस्था विधेयकमा राख्न सांसद श्रेष्ठको आग्रह। निजी विद्यालय सञ्चालकहरूको प्रदर्शन। निजी विद्यालयलाई गैर नाफामूलक बनाउँदा नेपालमा शिक्षाको स्तर झनै खस्कने राप्रपाका सांसद जयसवालको टिप्पणी। राज्यको सेवा सुविधा र तलब खानेका सन्तान सार्वजनिक विद्यालयमा भर्ना गर्ने बाध्यकारी व्यवस्था विधेयकमा राख्न सांसद बस्नेतको आग्रह। प्रधानाध्यापकको सेवा सुविधाबारे विधेयकमै स्पष्ट लेख्न सांसद शर्माको आग्रह। सांसद लिम्बूको प्रश्न, करोडौं चन्दा दिन तयार हुने निजी क्षेत्र 5 जना विद्यार्थीलाई निशुल्क पढाउनुपर्छ भन्दा खुट्टा कमाउने। शिक्षा समितिमा आउँदा मलाई विधेयक रोक्न आयो भनेर आरोप लगाइएको नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको भनाई। शिक्षा विधेयकमा देशकै चासो छ, छिटो टुङ्ग्याउनुपर्छ, सांसद हजाराको आग्रह। बहुप्रतीक्षित शिक्षा विधेयक संसदीय समितिबाट पारित, माओवादी सहित 3 दलले राखे फरक मत। पोखरा विमानस्थल अनियमितता प्रकरणमा भ्रष्टाचार संरक्षणमा सरकारकै संलग्नता पुष्टि भएको नेपाली कांग्रेसका सांसद केसीको आरोप। झलनाथ खनाललाई सर्वोच्चले भन्यो, निर्वाचन परिणाम आफ्नो पक्षमा नआएपछि आक्षेप लगाउनु शोभनीय होइन। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भन्दै सर्वोच्च अदालतमा रिट दायर। उपसभामुखले 17 पटक विदेश भ्रमण गर्नुभयो, 10 पटक स्वीकृत नै गराउनु भएन। नेकपा एमालेका सचिव योगेश भट्टराईको जिकिर। प्रहरीमा महिलाको संख्या 20% पुर्याउन गृहमन्त्री रमेश लेखकको निर्देशन। सांसद शाहले मागे कानुन मन्त्री चौरासियाको राजीनामा, न्यायाधीश सपना प्रधान मल्लको आग्रह, महिला प्रहरीबाट सुरक्षा लिनुहोस्। काठमाडौँमा पिस्तोलसहित पक्राउ परेका युवक भन्छन्, यार्सा टिप्न जाँदा डोल्पाको लेकमा भेट्टाए। सुन तोलामा 1300 रुपियाँ बढ्यो। बिहिबार 5 अर्बमा खुम्चियो सेयर कारोबार, घट्यो नेप्से। अन्तर्राष्ट्रिय खबरमा गाजामा इजरायली हमला, 36 जनाको मृत्यु। अफगानिस्तानमा सडक दुर्घटनामा मृत्यु हुनेको संख्या 79 पुग्यो। टर्कीद्वारा सिरियामा राहदानी आधारित सीमा पार गर्न अनुमति। खेलखबरमा ब्राजिलियन खेलाडी आना फ्लाभिया कर्णाली एसबीसमा अनुबन्धित। नेदरल्यान्ड्सकी आर्डेमाले मधेस युनाइटेडबाट एभरेस्ट महिला भलिबल लिग खेल्ने र एनपिएलको दोस्रो सिजन 17 नोभेम्बरदेखि हुने।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ।
सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भारतले भन्यो लिपुलेक पासमाथि नेपालको दाबी स्वीकार्य छैन। यस सम्बन्धी प्रसङ्गबाट भारतले लिपुलेक पासमाथि नेपालको दाबी औचित्यपूर्ण नरहेको भन्दै खारेज गरेको छ। भारत सरकारको परराष्ट्र मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारत र चीनको बीचमा सन् 1954 देखि नै लिपुलेक मार्ग हुँदै व्यापार हुने गरेको दावी गर्नुभएको छ। कोभिडका कारण केही वर्ष रोकिएको भए पनि अहिले पुनः सुरु गर्ने सहमति मात्रै भएको उहाँको दावी छ। उहाँले नेपालले गरेको भौगोलिक दावीलाई भारतले अस्वीकार गर्ने बताउँदै भन्नुभयो, यस्ता दावीहरू ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैनन्। एकतर्फी रूपमा दावी विस्तार गर्नु स्वीकार्य छैन। भारतले बाँकी सीमाका समस्याका विषयमा नेपालसँग संवाद र कूटनीतिक माध्यमबाट कुरा गर्न तयार रहेको स्पष्ट पारेको छ। नेपाली कांग्रेसले भारत र चीनबीच नेपालको भूमि लिपुलेक र कालापानीलाई समेटेर व्यापार गर्ने सम्झौता अस्वीकार्य रहेको बताएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समय लिएर बोल्दै महामन्त्री गगन थापाले दुई छिमेकी बीचको सहमति अस्वीकार्य रहेको बताउनुभयो। भारत र चीनबीच भएको भनिएको सहमति अस्वीकार्य छ, थापाले भन्नुभयो। उहाँले दुई देशबीच नेपालको भूमिलाई समेटेर व्यापार गर्ने सम्झौता विरुद्ध नेपालका सबै राजनीतिक दलहरू एक स्थानमा उभिनुपर्ने बताउनुभयो। भारत र चीनबीचको सम्झौताबारे नेपालका दलहरू एक स्थानमा उभिनुपर्छ, यस विषयलाई घरेलु राजनीतिक विषय बनाउनुहुन्न, महामन्त्री थापाले भन्नुभयो। यसबारे नेपालका सबै राजनीतिक दल एक ढिक्का भएर नेपालको भूमिमाथि आँखा लगाउने विषय हामीलाई अस्वीकार गर्छौं भन्न सक्नुपर्छ। सत्तारूढ दल नेपाली कांग्रेसले लिपुलेकबारे भारत र चीनबीच भएको सहमतिप्रति असहमति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेसका महामन्त्री गगन थापाले दुई छिमेकी देशबीच भएको यो सहमति आपत्तिजनक र अस्वीकार्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले यसबारे जुन कदम अघि बढाएको छ सबैलाई समेटेर अघि बढाओस्, हामी आग्रह पनि गर्न चाहन्छौँ। हाम्रै पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्माले 6 बुँदे ध्यानाकर्षण गराउनु भएको छ, त्यसतर्फ सरकारको ध्यान जाओस्। उहाँले यो विषयमा नेपालका सबै राजनीतिक दल एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। मतभेद भुलेर सबै राजनीतिक दलहरूले एक ढिक्का भएर नेपाली भूमिमा अरूको आँखा पर्न दिने छैन भन्ने सन्देश दिनुपर्ने पनि थापाको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले महाकाली नदी पूर्वका लिम्पियाधुरा र लिपुलेक र कालापानी क्षेत्र मार्फत चीन भारतबीच भएको द्विपक्षीय व्यापार सम्झौताको प्रतिवाद गर्न सबै राजनीतिक दल एक ढिक्का हुनुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्ने क्रममा उहाँले आफ्नो पार्टीले यो सम्झौता स्वीकार नगर्ने जानकारी गराउनुभयो। हाम्रो भूमिको बारेमा सम्झौता भएको पढ्यौं, सुन्यौं। नेपाली कांग्रेस पार्टी हाम्रा दुई छिमेकीले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। उहाँले भन्नुभयो, यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले जुन पहल कदमी अघि बढाएको छ सबैलाई समेटेर अघि बढाओस्। यो विषयमा सबै दलहरू एक ठाउँमा उभिनुपर्ने र त्यो सन्देश दुवै छिमेकीलाई दिनुपर्ने थापाको भनाइ छ। यो विषयमा नेपालका राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। म नेपाली कांग्रेस पार्टीका तर्फबाट एक ढिक्का हुन आग्रह गर्दछु। उग्र राष्ट्रवादी हुनेतर्फ पनि नलागौँ, महामन्त्री थापाले भन्नुभयो। एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति आफूले पत्रिका पढेर मात्रै थाहा पाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै पार्टीले निर्णय गरे पनि फरक मत भएपछि सरकारलाई सफल बनाउनका लागि आफूले काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, फागुन महिनासम्म सरकार सञ्चालन गर्न बनेको संयन्त्रमा बसेर काम पनि गरे। सरकार बनेपछि सफल बनाउनुपर्छ भन्ने नै हो। अहिले त्यो जिम्मेवारीमा सक्रिय नरहे पनि सांसद छु, कांग्रेसको जिम्मेवार पदाधिकारी पनि छु। त्यसैले यो सरकार सफल हुनुपर्छ भन्नेमा मेरा काम र भूमिका हुनुपर्छ भन्नेमा सचेत छु। उहाँले सरकारलाई सफल बनाउनका लागि बन्द कोठामा प्रधानमन्त्री केपी ओलीदेखि पार्टी सभापति शेरबहादुर देउवासम्मलाई निरन्तर दबाब दिइरहेको पनि बताउनुभयो। भारतले लिपुलेकमाथि नेपालको दाबी औचित्यपूर्ण नरहेको भन्दै विज्ञप्ति जारी गरेपछि नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तत्काल सर्वदलीय बैठक बोलाउन सरकारसँग माग गर्नुभएको छ। नेपालले भारत र चीनबीच नेपाली भूमि लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्न भएको सहमतिप्रति आपत्ति जनाएको थियो। लगत्तै भारतले लिपुलेक पासमाथि नेपालको दाबी अस्वीकार्य हुने जनायो। त्यसबारे महामन्त्री शर्माले भन्नुभएको छ, लिपुलेक नेपालको हो। भारत र चीन दुवै छिमेकीको पछिल्लो व्यवहारप्रति स्पष्ट विरोध छ। सरकार, संसद, दलहरू र सिङ्गो नेपाल राष्ट्रियताको प्रश्नमा एउटै दृष्टि र एउटै प्रतिबद्धतामा उभिनुपर्छ। उहाँले राष्ट्रियतामाथि प्रश्न उठेको बेलामा तत्काल 6 कदम चाल्न सुझाव दिँदै अनेकौं फरक मतका बीच पनि सिङ्गो नेपाल एउटै दृष्टि र एउटै प्रतिबद्धतामा उभिन जरुरी रहेको बताउनुभयो। सर्वदलीय सर्वपक्षीय बैठक सरकारको आह्वानमा बैठक मार्फत विकसित घटनाक्रममा हाम्रो ऐक्यबद्धता, दृष्टि र साझा प्रतिबद्धता निर्माण, हाम्रो संसदले 31 जेठ 2077मा संविधानको अनुसूची 3 मा सर्वसम्मत पारित गरेर स्पष्ट गरेको चुच्चे नक्साप्रति देशभित्र र अन्तर्राष्ट्रिय जगतमा थप स्पष्टता, भारत र चीनबीच 15 मे 2015मा लिपुलेकबारे भएको अघिल्लो सहमति उप नेपालले पठाएको कूटनैतिक नोट समेत स्मरण गराउँदै पछिल्लो सहमति उप पुनः कूटनैतिक नोट, ऐतिहासिक तथ्यहरूका आधारमा हाम्रा दुई छिमेकीलाई विश्वासमा लिन जरुरी, प्रधानमन्त्रीको आसन्न भ्रमणमा लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय प्रवेश, नेपाल भारत सीमा र सम्बन्धबारे बौद्धिक सुझावका लागि दुवै देशको सहमतिमा गठित प्रबुद्ध समूह EPG को 70 वर्षअघि तयार प्रतिवेदन दुवै देशका प्रधानमन्त्रीले बुझ्न र त्यसलाई आधार मानेर अन्य विषयहरू समेतको हल खोज्न नेपालका तर्फबाट प्रस्ताव। नेकपा माओवादी केन्द्रले लिपुलेकबारे भारत र चीनबीच भएको सहमतिको आपत्ति जनाउँदै नेपाल सरकारको धारणा मागेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले भारत र चीनबीच भएको भनिएको सम्झौतापछि सरकारको कदमबारे सदनमा जानकारी गराउन माग गर्नुभयो। उहाँले भन्नुभयो, यस्तो विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता र अखण्डताको रक्षा गर्दै नेपालको हितमा एकजुट हुनका लागि हाम्रो दलको तर्फबाट अनुरोध गर्छौं। नेपाललाई जानकारी नै नगराई भएको सम्झौता र नेपालको भूमिमाथि भारतको दाबी चिर्न सरकारले ठोस कदम चाल्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ प्रकाशले नेपालको सहमति बिना भारत चीनले लिपुलेक नाकालाई व्यापारका लागि प्रयोग गर्ने निर्णय गर्नु आपत्तिजनक र दुखद भएको बताउनु भएको छ। लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको भूमि हो भन्ने ऐतिहासिक तथ्य र प्रमाणका आधारमा दावी गर्दै आएको उहाँले स्मरण गराउनु भएको छ। साथै उहाँले यो सहमतिलाई सच्याउन भारत र चीनलाई आग्रह गर्नुभएको छ। संवेदनशील विषयको सरोकारलाई उपेक्षा गरी नेपाल र नेपाली जनताको सार्वभौमिकता, स्वाभिमान र मित्र भावनामाथि गम्भीर चोट पुर्याएको श्रेष्ठको ठहर छ। बिहिबार सामाजिक सञ्जालमा लेख्दै माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतले विवादास्पद भूमिका रूपमा स्वीकारेको समेत उल्लेख गर्नुभएको छ। श्रेष्ठले भन्नुभएको छ, भारतले यसलाई अझसम्म सहज रूपमा स्वीकार नगरे पनि यो क्षेत्रलाई विवादास्पद भूमिका रूपमा नेपालसँगको वार्तामा स्वीकार गरेको छ र परराष्ट्र सचिव स्तरीय द्विपक्षीय संयन्त्रमा छलफल गरेर यसको समाधान निकाल्ने विषयमा सहमति जनाएको छ। सन् 2015मा चीन भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बेजिङमा लिपुलेक नाकालाई भारत र चीन दुई देशबीचको व्यापारिक मार्गका रूपमा सञ्चालन गर्ने सहमति गरेका थिए। उक्त सहमतिपछि आपत्ति जनाएर त्यसलाई सच्याउन माग गर्दै नेपालले दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। तर पनि अहिले फेरि भारत र चीनले नेपालको संवेदनशीलतालाई बेवास्ता गर्दै उपेक्षा गरेको श्रेष्ठले बताउनुभयो। नेकपा एमालेका प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले लिपुलेक समस्या कूटनैतिक माध्यमबाट समाधान गरिनुपर्ने बताउनु भएको छ। भारत र चीनबीच नेपालको लिपुलेकलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने निर्णय भएपछि नेपालमा यसको चर्को विरोध भइरहेको छ, तर प्रमुख दलहरूले बोलेका छैनन्। एमाले स्थायी समिति सदस्य गौतम भने यो विषयको संवेदनशीलतालाई ध्यान दिएर कूटनैतिक माध्यमबाट पहल लिइनुपर्ने बताउनुहुन्छ। नेपाल र भारतबीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको गहिराई, मर्म र भावना तथा ऐतिहासिक सन्धि सम्झौताका आधारमा कूटनैतिक पहल लिइनुपर्छ, उहाँले भन्नुभयो। नेपालको संविधानमा समावेश भइसकेको लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न अङ्ग र भूभाग रहेकोमा एमाले स्पष्ट रहेको पनि गौतमले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नेपालको वर्तमान भूराजनीतिक अवस्था र विशेष गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा देखिएका सीमा विवाद समाधानका लागि प्रधानमन्त्रीलाई राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई सम्बोधन गर्दै शाहीले देशको सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षाका लागि सबै नेपाली एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। शाहीले आफ्नो सन्देशमा भन्नुभएको छ, हाम्रा पुर्खाहरूले आफ्नो रगत र पसिनाले सिंचित गरी जोगाएको यो देश आज विभिन्न भूमरीमा फँसेको देख्दा हामी चिन्तित छौँ। अंग्रेज, मुगल र तिब्बतसँग लडेर जोगाएको देश नेपालको सिमाना हाम्रा लागि गौरवको विषय हो। उहाँले इतिहासको स्मरण गराउँदै नेपालको सिमानाको ऐतिहासिक महत्त्वमाथि प्रकाश पार्नु भएको छ। उहाँले हालै नेपालको सहमति बिना नै लिपुलेक र लिम्पियाधुरालाई समेटेर चीन र भारतबीच भएको सम्झौताप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। शाहीका अनुसार यो सम्झौताले नेपालीको राष्ट्रिय अखण्डतामाथि गम्भीर प्रश्न खडा गरेको छ। राजनीतिमा सक्रिय हुन थाल्नुभएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको थापा गाउँमा सम्पर्क कार्यालय उद्घाटन गर्नुभएको छ। काठमाडौँको थापा गाउँ स्थित लाखेचौर मार्गमा भाडामा लिएको घरमा सम्पर्क कार्यालय उद्घाटन गरिएको हो। यद्यपि भण्डारी पक्षले यसलाई सम्पर्क कार्यालय भनेको छैन, त्यसलाई मदन भण्डारी 75औं जन्मजयन्ती मूल व्यवस्थापन समितिको कार्यालय भनिएको छ। उक्त उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू निरन्तर नेकपा एमालेमा सक्रिय कार्यकर्ताको रूपमा काम गर्ने बताउनु भएको छ। उहाँले आफू माले हुँदादेखि नै कम्युनिस्ट आन्दोलनमा सक्रिय रहेको र एमालेकै कार्यकर्ताको रूपमा निरन्तर काम गर्ने र आलोचनाभन्दा बाहिर रहन नसक्ने बताउनुभयो। म नेकपा एमालेको सदस्य हो, मैले सिद्धान्त धारण गरेको छु, मैले त्यही अनुसार काम गर्ने हो, मेरो तर्फबाट पूर्ण सहयोग रहनेछ। पार्टीमा विकृति विसङ्गति फैलाएको छ भने त्यसको विरोधमा म लडिरहनेछु, भण्डारीले भन्नुभयो। तर पार्टी केन्द्रीय कार्यालय च्यासलको नाम लिँदै उहाँले आफ्नो सदस्यतामाथि नै प्रश्न उठेको बताउनुभयो। म निरन्तर काम गरिरहन्छु, हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठेको छ, साथीहरू नेता भन्छन्, तर मेरो सङ्गठित सदस्यतामै प्रश्न उठाएको छ यो च्यासलले।
यसबारेमा म चाहिँ के भन्न चाहन्छु भने नेकपा एमाले अहिले भयो, मैले मालेकालदेखि नै सदस्य लिएको हुँ। भण्डारीले भन्नुभयो, 37 सालमै लिएको हुँ, 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाँदा 35 वर्ष भएको हो। पार्टीले निर्णय गरेर तपाईँ जानैपर्छ भनेपछि मैले शपथ खाएको हुँ। मैले राष्ट्रका लागि मर्यादित भएर गर्नुपर्ने काम गरेको छु। उहाँले आफू आलोचनाभन्दा बाहिर नरहेको बताउँदै तथ्यको आधारमा आलोचना गर्न आग्रह गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको असहयोगका बीच पार्टीभित्र राजनीतिक गतिविधि सञ्चालन गरिरहेका बेला उहाँलाई 3 जना पदाधिकारीले साथ दिएका छन्। अध्यक्ष केपी ओलीको मातहतको कमिटिका 3 पदाधिकारीहरू वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज ग्याउली र सुरेन्द्र पाण्डेले साथ दिएका हुन्। भण्डारीले बिहिबार सम्पर्क कार्यालय उद्घाटन गर्न राजधानीको थापा गाउँमा आयोजना गरेको कार्यक्रममा पोखरेल, ग्याउली र पाण्डे सहभागी भएर पूर्व राष्ट्रपतिसँगै भएको सन्देश प्रवाह गरेका हुन्। नेता ग्याउली र पाण्डेले केन्द्रीय कमिटी बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीति गर्न रोक लगाउन नहुने धारणा राख्नु भएको थियो। तर साउन 6 गते सकिएको एमाले केन्द्रीय कमिटिको बैठकले पूर्व राष्ट्रपति भण्डारी देशको अभिभावक भएर बस्नुपर्ने संवैधानिक व्यवस्था रहेको भन्दै सक्रिय राजनीतिमा फर्कन नमिल्ने भएकाले उहाँको सदस्यता समेत कायम हुन नसक्ने निर्णय गरेको थियो। तर निर्णयअनुसार पार्टीको अन्तर्पार्टी निर्देशन जारी आफूहरूको फरक मत समावेश नभएपछि उपाध्यक्ष द्वय ग्याउली र पाण्डेले पार्टीको ध्यानाकर्षण गराएका थिए। निवेदनमा नेता द्वयले अन्तर्पार्टी निर्देशनमा आफूहरूको फरक मत समावेश नगरेकोमा आपत्ति प्रकट गर्दै आगामी बैठकमा छलफल गर्न माग राखेका थिए। एमालेको संस्थागत विरोधका बीच सक्रिय राजनीतिमा फर्कने घोषणा गर्नुभएकी पूर्व राष्ट्रपति भण्डारीले सोही अनुसार आफ्नो गतिविधिलाई तीव्र बनाउँदै लानु भएको छ। भण्डारीको कार्यालय मदन भण्डारी 75औं जन्मजयन्ती मूल व्यवस्थापन समितिको नाममा सञ्चालन हुने बताइएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले बोकेको विचार मदन भण्डारी फाउन्डेसनसँग जोडिएको बताउनु भएको छ। बिहिबार काठमाडौँको थापा गाउँमा आयोजित सम्पर्क कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पोखरेलले यस्तो बताउनु भएको हो। म सम्झन्छु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जुन बेला वास्तवमा विचारको प्रखरताको झण्डा बोकेर अघि बढ्नु भएको थियो, पोखरेलले सम्झिनुभयो, त्यस बेलादेखि नै मदन भण्डारी फाउन्डेसन जोडिँदै आयो। उहाँको सामीप्यता पाएर फाउन्डेसनले महत्त्वपूर्ण भूमिका खेल्दै आयो। उहाँले मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जनवादको विचार कुनै मौसमी र चटके हिसाबले नआएको जिकिर गर्नुभयो। कुनै तत्कालका लागि मौसमी हिसाबले ल्याइएको, चटके हिसाबले ल्याइएको कुरा मात्रै होइन, त्यसको गहन पृष्ठभूमि छ, पोखरेलले भन्नुभएको छ। कसैलाई लागेर सूत्रबद्ध हिसाबले मात्रै ल्याइएको रूपमा नआएको बताउनुभयो। यो विचारलाई क्षतिग्रस्त बनाउने हिसाबले कुरा उठ्न सक्छन्। यो कार्यालय मदन भण्डारी फाउन्डेसनले गर्ने गतिविधिको हिसाबमा ख्याल गर्नुपर्छ। उहाँले मदन भण्डारी 75औं जन्मजयन्ती मनाउने क्रममा कामलाई व्यवस्थित बनाउन सम्पर्क कार्यालय खोलेको पनि बताउनुभयो। पोखरेलले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई एमालेको नेताका रूपमा सम्बोधन गर्नुभएको छ। उहाँले झट्ट हेर्दा सानो कार्यक्रम भए पनि महत्त्वपूर्ण सन्देश दिने बताउनुभयो। एमाले भण्डारीको सदस्यता नवीकरण नगरेर पूर्व राष्ट्रपतिकै हैसियतमा सम्मान दिने निर्णय गरेको थियो। तर त्यो निर्णयप्रति असन्तुष्ट पोखरेलले भण्डारीकै कार्यक्रममा पुगेर एमाले नेताको रूपमा सम्बोधन गर्नुभयो। भण्डारीलाई साथ दिन पोखरेलसहित अर्का उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे र युवराज ग्यावली सहितका नेताहरू पुगेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले लिपुलेख र कालापानी क्षेत्र छिमेकी देशहरूले प्रयोग गरिरहेको समाचारप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उहाँले राष्ट्रिय स्वाभिमान र भूभाग संरक्षणका लागि आवश्यक पहल चाल्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सरकारले संविधानको संरक्षण गर्नुको सट्टा अपमान गरिरहेको उहाँको आरोप छ। उहाँले जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण र मानव तस्करी रोक्नुपर्ने अवस्थामा सरकारले उल्टै ती विषयलाई हल्का खेलको रूपमा लिएको टिप्पणी गर्नुभयो। उहाँले मानव तस्करी जस्तो गम्भीर विषयमा ठूला दलहरू मौन रहने गरेको आरोप लगाउँदै उहाँले भ्रष्टाचारका घटनालाई पनि सरकारले बेवास्ता गरेको जिकिर गर्नुभयो। सांसद नेपालीले सरकारले वैकल्पिक शक्तिहरूमाथि निरन्तर कमजोर बनाउने प्रयास गरिरहेको आरोप समेत लगाउनुभयो। सांसद नेपालीले उपसभामुखमाथि अङ्कगणितीय खेल खेल्न लागि भन्दै त्यसलाई लोकतन्त्रको अपमानको रूपमा चित्रण गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मानव तस्करीको जालो नभत्किएसम्मको दोषी कानूनको कठघरामा नआउने भन्दै सरकारले छानबिन नगरेकोमा प्रश्न गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्ने क्रममा रासोपाका सांसद शिव नेपालीले उपसभामुख इन्दिरा राणा मगरमाथि पटक पटक प्रतिशोध राखेर प्रश्न उठाउने काम भएको आरोप लगाउनुभयो। उपसभामुख राणा अमेरिका भ्रमणमा जानुअघि संसद सचिवालयको लेटर हेड दर्ता नभएको र कार्यान्वयन पनि नभएको जिकिर गर्दै उहाँले त्यतिबेलै किन कारबाही नभएको भन्दै प्रश्न गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा 34 लाखले हस्ताक्षर गरेका छन्। पार्टी सभापति लामिछानेमाथि गरिएको राजनैतिक प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन अभियान जारी रहेको प्रवक्ता मनिष झाले बताउनुभयो। उहाँका अनुसार बिहिबारसम्म 34 लाखले हस्ताक्षर गर्दा 65 लाख सहयोग सङ्कलन भएको छ। हस्ताक्षर सङ्कलन अभियान पश्चिमदेखि पूर्वी नेपालको देश यात्रामा निस्किएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हिजोदेखि सुदूरपश्चिमको कञ्चनपुरबाट पनि अभियानको सुरुवात भएको छ। यसको नेतृत्व सचिवालय सदस्य दीपक बोहराले गर्नुभएको छ। रासोपाले सभापति लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध राखेको भन्दै असार 7 गतेदेखि अभियान सुरु गरेको थियो।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले नेपाली कांग्रेस र नेकपा एमाले नेतृत्वको गठबन्धन सरकारका कारण देश बर्बादीतिर गएको बताउनु भएको छ। बिहिबार पत्रकारहरूसँग कुरा गर्दै उहाँले बर्बादीबाट देशलाई रोक्न समाजवादी क्रान्तिको विकल्प नभएको जिकिर गर्नुभएको हो। देश झन्झन बर्बादीको दिशातर्फ गयो, यसलाई रोक्न समाजवादी क्रान्ति जिन्दाबाद भन्नु बाहेक अर्को विकल्प छैन। समाजवादमा पुग्ने त्यही आधार तयार गर्न हामी जुटेका छौँ। यसका लागि हामी समाजवादी मोर्चा र अन्य वामपन्थी दलहरू एकता र मोर्चाबन्दी गरेर जान्छौँ, उहाँले भन्नुभयो। आगामी केन्द्रीय समिति बैठकले समाजवादको कार्यदिशा तयार पार्ने जानकारी दिँदै उहाँले महाधिवेशनले विचार सिद्धान्तको संश्लेषण गरेर स्पष्ट नीति, योजना र कार्यदिशा बनाउने जिकिर गर्नुभयो। केपी ओली नेतृत्वको गठबन्धन सरकार निरङ्कुश, तानाशाही र अधिनायकवादतर्फ अग्रसर भइरहेको सापकोटाको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले विद्यालय विश्वविद्यालय कुनै पनि कारणले बन्द गर्न नपाउने कुरा विधेयकमा लेख्न माग गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। बुधबार विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनमाथि छलफल भएको हो। छलफलमा बोल्दै उहाँले विद्यालय विश्वविद्यालय कसैले पनि तालाबन्दी गर्न बन्द गर्ने कुरा विधेयकमै लेखिनुपर्ने बताउनुभयो। शिक्षकहरूको हकमा बन्द हडताल गर्न पाउँदैन भनेर विधेयकमा लेखिएको पनि यो कुरा निजी विद्यालयका लागि पनि लेखिनुपर्ने बताउनुभयो। सांसद श्रेष्ठले अनिवार्य निशुल्क शिक्षा तोके बमोजिम सबैले पाउनुपर्ने बताउनुभयो। निजी विद्यालयका संगठन प्याप्सन, एनप्याप्सन, हिसान र अपेन लगायतले 5 बुँदे माग अघि सार्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दैछन्। विद्यालय शिक्षा विधेयकलाई अन्तिम रूप दिने तयारी भइरहेका बेला निजी विद्यालय सञ्चालकहरूले प्रदर्शन गरेका हुन्। गैर नाफामूलक चाहिँदैन, कम्पनी मास्न पाइँदैन, पूर्ण छात्रवृत्ति लाद्न पाइँदैन, निजी विद्यालय मास्न पाइँदैन, निजी विद्यालयको योगदान मजबुत अर्थतन्त्रको निर्माण, अभिभावकको पहिलो रोजाई, निजी विद्यालयको पढाइ लगायतका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। कम्पनी ऐन अन्तर्गत दर्ता भएका विद्यालयलाई गैर नाफामूलक बनाउने भन्ने व्यवस्था हटाउनु पर्ने, पूर्ण छात्रवृत्तिबाट पोसाक, स्टेसनरी, शैक्षिक सामग्री र खाजा उपलब्ध गराउनु पर्ने, छात्रवृत्ति सम्बन्धी अधिकार स्थानीय तहलाई दिने भन्ने व्यवस्था हटाएर विद्यालयलाई नै दिनुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। उनीहरूले माग सम्बोधन नभई 8 भदौदेखि निर्णायक आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना जयसवालले निजी विद्यालयलाई गैर नाफामूलक बनाउने कुराले नेपालमा शिक्षाको स्तर झनै खस्किने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कम्पनी एक्ट अनुसार सञ्चालन भइरहेको छ भने त्यसलाई गैर नाफामूलक कुरा सही नभएको बताउनुभयो। उहाँले निजी विद्यालयहरूले नाफा नै कमाउने हो भने अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिन नसक्ने जिकिर गर्नुभयो। सांसद जयसवालले शिक्षा सेवामूलक मात्रै हुनुपर्ने भन्ने कुरा सही नभएको बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेतले देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गइसक्दा समेत देशको शिक्षाको स्थिति नाजुक रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षाको क्षेत्रमा धेरै समस्या अहिले पनि विद्यमान रहेको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रमा धेरै सुधारहरू गर्न जरुरी रहेको बताउनुभयो। शिक्षालाई अघि बढाउन शिक्षा विधेयकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुपर्ने बताउनुभयो। शिक्षा क्षेत्रको जग बलियो बनाएर अघि बढ्न जरुरी रहेको उहाँले बताउनुभयो। सांसद बस्नेतले सार्वजनिक विद्यालयको सुधारका लागि राज्यबाट सेवा सुविधा र तलब लिनेहरूका सन्तानलाई सार्वजनिक विद्यालयमा भर्ना गर्ने बाध्यकारी व्यवस्था लेख्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र राई यादवले शिक्षालाई राजनीतिबाट सधैँ मुक्त गर्ने गरी अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। बुधबार विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनमाथि छलफल भएको हो। उहाँले देश र संविधान समाजवाद उन्मुख हुनुपर्ने र शिक्षा पनि समाजवाद उन्मुख हुन जरुरी रहेको बताउनुभयो। पुँजीवादीतिर निजीतिर शिक्षा जान नहुने उहाँको भनाइ छ। समतामूलक समाज बनाउन पुरानो मानसिकताले काम नगर्ने उहाँको भनाइ छ। सांसद यादवले शिक्षाको गुणस्तर वृद्धि हुने गरी विधेयक अघि बढाइनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले प्रधानाध्यापकको सेवा सुविधाबारे विधेयकमा स्पष्ट रूपमा लेखिनुपर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। बुधबार विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनमाथि छलफल भएको हो। उहाँले प्रधानाध्यापकको विषय प्रदेशमा राखेर छनौट गर्ने कुरा राम्रो भएको पनि बताउनुभयो। विधेयकमा नेपाल सरकारका राष्ट्रसेवक कर्मचारीहरूको सबैभन्दा माथिल्लो तहका कर्मचारीले पाउने सेवा सुविधा सरहको सुविधा प्रधानाध्यापकले पाउने भनेर विधेयकमा उल्लेख गरिनुपर्ने बताउनुभयो। सांसद शर्माले प्रधानाध्यापकलाई महासंघमा आबद्ध हुन नदिने कुरा गरेको राम्रो भएको पनि बताउनुभयो। नेपाली कांग्रेसका सांसद डिकबहादुर लिम्बूले करोडौं रुपियाँ चन्दा दिन तयार हुने निजी क्षेत्र 5 जना विद्यार्थीलाई निशुल्क पढाउनुपर्छ भन्दा खुट्टा कमाउने कुरा राम्रो नभएको बताउनुभयो। बिहिबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। बुधबार विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनमाथि छलफल भएको हो। उहाँले अहिले आएको विद्यालय शिक्षा विधेयक प्रगतिशील रहेको बताउनुभयो। उहाँले यसमा को होला गरिरहन जरुरी नरहेको बताउनुभयो। उहाँले सरकार निजी विद्यालयको घाँटी समात्ने गरी अघि नबढेको स्पष्ट पार्नुभयो। नेताहरू एउटै निर्णयमा अडिग रहन नसक्दा पनि समस्या आइरहेको उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा आउँदा विधेयक रोक्नकै लागि आयो भनेर प्रचार गरिएको गुनासो गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो गुनासो गर्नुभएको हो। बुधबार विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनमाथि छलफल भएको हो। सोही क्रममा बोल्दै प्रमुख सचेतक घिमिरेले समितिकै सांसदहरूले आफूलाई समितिमा आउँदा कसैको चाहनामा स्वार्थ केन्द्रित भएर समिति आयो भन्दै अभिव्यक्ति दिनुभएको बताउनुभयो। विधेयक रोक्ने कुनियतका रूपमा अपव्याख्या गर्ने काम भएको उहाँको भनाइ छ। त्यसमा आफ्नो कुनै आपत्ति नरहेको उहाँले बताउनुभयो। प्रमुख सचेतक घिमिरेले निजी विद्यालयका कारण सार्वजनिक विद्यालय बिग्रियो भन्ने कोणबाट धारणा बनाइएको बताउनुभयो। नेकपा एमालेका सांसद प्रभु हजाराले विद्यालय शिक्षा विधेयकमा अहिले देशकै नजर रहेको भन्दै यसलाई छिटोभन्दा छिटो पारित गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्यालय शिक्षा विधेयक हामीले 52 वर्षपछि समितिमा छलफलमा आएको भन्दै घनीभूत छलफल गरेर अघि बढाइएको बताउनुभयो। उहाँले विधेयकको अन्तिम चरणमा पुगेको भन्दै सबैको चासो भएकाले पनि विधेयक छिटो टुङ्ग्याउनु पर्ने उहाँले बताउनुभयो। सांसद हजाराले विधेयकलाई छिटो टुङ्ग्याउनु पर्ने जरुरी भइसकेको बताउनुभयो। माओवादी केन्द्रसहित तीन दलको फरक मतका बीच विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा रहेको उक्त विधेयक समितिको बिहिबारको बैठकबाट बहुमतले पारित भएको छ। माओवादी केन्द्रसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले फरक मत पेश गरेको हो। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल, रेखा शर्मा, ज्ञानु बस्नेत, महेन्द्र राई यादवले फरक मत राखेका छन् भने रासोपाका सांसद सुमना श्रेष्ठ र राप्रपाका सांसद बीना जयसवालले फरक मत राखेका हुन्। विधेयकमा लामो समयदेखि विवाद हुँदै आएको आवासीय विद्यालयमा छात्रवृत्तिको विषय पनि टुङ्गो लगाएको छ, जसमा सरकारले 2.5% छात्रवृत्ति प्रस्ताव गरेकोमा 3%मा सहमति भएको छ। बिहिबार पारित विधेयक आगामी प्रतिनिधि सभा बैठकमा पेश गर्ने समितिका सभापति अमरबहादुर थापाले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त विधेयक समितिमा करिब 9 महिना अघि 2081 मङ्सिरमा आएको थियो। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता सम्बन्धी सार्वजनिक लेखा समितिको प्रतिवेदन कार्यान्वयन नगर्दा भ्रष्टाचार संरक्षणमा सरकारकै संलग्नताको आशंका पुष्टि भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद केसीले यस्तो आरोप लगाउनु भएको हो। उहाँले समितिको प्रतिवेदन कुनै व्यक्तिको निष्कर्ष नभई समितिको आधिकारिक निर्णय भएको भन्दै त्यसलाई व्यवस्था गर्नु संसदीय समितिको मर्यादामाथि प्रश्न उठाउने काम भएको बताउनुभयो। उहाँले समितिको प्रतिवेदनलाई नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकले प्रमाणविहीन र मनगणन्ते भनेर प्रतिवाद गरेको प्रति पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले प्रतिवेदन कार्यान्वयनमा अख्तियार र सरकारले चासो नदिएको भन्दै आपत्ति समेत जनाउनुभयो। सांसद केसीले अख्तियारलाई सत्य तथ्यको आधारमा छानबिन गरी आवश्यक कारबाही र निलम्बन प्रक्रिया अघि बढाउन आग्रह गर्नुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया निर्माण कम्पनी चाइना CAMC कन्स्ट्रक्सनको मिलेमतोमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ठेक्का प्रक्रियादेखि निर्माणसम्म अरबौं रुपियाँ भ्रष्टाचार भएको संसदीय समितिको छानबिन प्रतिवेदनमा उल्लेख छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री तथा इलाम क्षेत्र नम्बर 1बाट एकीकृत समाजवादीका उम्मेद्वार झलनाथ खनालले निर्वाचन परिणामको विषयलाई लिएर आक्षेप लगाउनु शोभनीय नभएको टिप्पणी गरेको छ। खनालले निर्वाचन बदर गरी पुनः मतदानको मागसहित दायर गर्नुभएको रिट खारेज गर्दै सर्वोच्चको संवैधानिक इजलासले निर्वाचनबाट इच्छित परिणाम नआएकै आधारमा तथ्यहीन आरोप लगाउन नहुने भनी टिप्पणी गरेको हो। खनालले 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा इलाम 1बाट प्रतिस्पर्धा गर्नुभएको थियो। त्यहाँ उहाँलाई हराएर नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत निर्वाचित भएका थिए। 136वटा मतदान केन्द्रमा खसेको जम्मा मत 59,588 रहे पनि गणना गर्दा 59,705 मत देखिएकोले यो प्रक्रिया त्रुटिपूर्ण रहेको उहाँको मुख्य जिकिर थियो। केन्द्रमा खसेको मत र गणना गरिएको मतको संख्या नमिलेको, मतगणनामा 498 मतपत्र घटीदेखि 824 बढी देखिएबाट पनि मतपत्रको दुरुपयोग भएको देखिएको उहाँको दावी थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत लिन आदेश दिनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता वीरेन्द्र केसीले बिहिबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको हो। जनता समाजवादी पार्टी नेपालले 32 असार 2082मा सरकारले दिएको समर्थन फिर्ता लिएको घोषणा गरेको थियो। त्यसको केही दिनमै उसले समर्थन समेत फिर्ता लियो। त्यसको एक महिना पूरा हुँदा समेत प्रधानमन्त्री केपी शर्माले विश्वासको मत नलिएको भन्दै सर्वोच्च अदालतमा निवेदन दर्ता भएको हो।
नेकपा एमालेका सांसद योगेश भट्टराईले उपसभामुख इन्दिरा राणा मगर यो कार्यकालमा 17 पटक विदेश भ्रमणमा गएको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै भट्टराईले उपसभामुख यसरी 17 पटक विदेश जानु असामान्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, 17 पटक सामान्य होइन, 17 पटक मध्ये 7 पटक सभामुखज्यूले स्वीकृति गरेर भ्रमण गर्नुभएको देखिन्छ, तर 10 पटक कसैले पनि स्वीकृत गरेको छैन। के आधारमा उहाँ भ्रमण गरिरहनु भएको छ? कहाँ जानुभएको छ? कसको निम्तोमा जानुभएको छ? सामान्य डिप्लोमेटिक डेकोरमहरू हुन्छन्, त्यो डेकोरम यो गम्भीर विषय हो। 10-10 पटक कसैको जानकारी बिना, सभामुखको स्वीकृति बिना उपसभामुख राणा मगर विदेश भ्रमणमा गएको कुरा आचरण हो कि होइन भनेर उहाँले प्रश्न समेत गर्नुभयो। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरीमा महिलाको संख्यालाई 20% पुर्याउन निर्देशन दिनुभएको छ। नेपाल प्रहरीले बिहिबार आयोजना गरेको पहिलो महिला प्रहरी सम्मेलनमा गृहमन्त्री लेखकले प्रहरी महानिर्देशक दीपक थापालाई उक्त निर्देशन दिनुभएको हो। गृहमन्त्री लेखकले नेपाल प्रहरीको भर्ना प्रक्रियामा 20% आरक्षण रहे पनि हाल 12% मात्रै महिलाको उपस्थिति रहेको बताउनुभयो। उहाँले आरक्षणमा राखिएको 20%लाई परिणाममा पुर्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले त्यसको लागि सरकार र मन्त्रालयले गर्नुपर्ने सबै सहयोग गर्ने बताउनुभयो। नेपाल प्रहरीमा महिलाहरूको सहभागिता 33% पुर्याउन दीर्घकालीन रूपले काम गर्ने पनि उहाँले जानकारी दिनुभयो। उहाँले 62-63 सालमा देशमा आएको परिवर्तनपछि नेपाल प्रहरीमा महिलाको संख्या 12% पुगेको दावी गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने हाम्रो अठोट र 2072 सालको संविधानले मुलुकमा ठूलो परिवर्तन ल्याएको उहाँको भनाइ थियो। तर यतिमा मात्रै चित्त बुझाएर बस्ने ठाउँ भने नरहेको उहाँले बताउनुभयो। नेकपा एमालेका सांसद किरण शाहले कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासियाको राजीनामा माग गर्नुभएको छ। काङ्ग्रेसका नेता अफ्ताब आलमको मुद्दा प्रकरणमा कानून मन्त्री चौरासियाले न्यायालयमा नाङ्गो हस्तक्षेप गरेको भन्दै बिहिबारको प्रतिनिधि सभा बैठकमा उहाँले राजीनामा माग्नु भएको हो। सांसद शाहले निष्पक्ष न्याय दिने विषयमा सरकारका मन्त्रीले दबाब दिन मिल्छ भन्दै उहाँले प्रश्न पनि गर्नुभयो। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई महिला प्रहरीबाट सुरक्षा लिन आग्रह गर्नुभएको छ। नेपाल प्रहरीले बिहिबार आयोजना गरेको पहिलो महिला प्रहरी सम्मेलनमा न्यायाधीश मल्लले भिभिआइपी र भिआइपीको सुरक्षामा महिला प्रहरी खटाउनु पर्ने बताउनु भएको हो। महिलाहरू सुरक्षा दिन सक्षम छन् भनेर उदाहरण बनिदिन उहाँले गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक दीपक थापालाई आग्रह गर्नुभयो। उहाँले नेपाल प्रहरीमा महिलाहरूको सहभागिता हुन लामो समय लागेको पनि बताउनुभयो। समाजमा महिलाहरू कमजोर हुन्छन् भन्ने मानसिकताबाट ग्रसित हुँदा प्रहरीको संरचनाबाट लामो समय सक्रिय र अर्थपूर्ण सहभागिताबाट महिला बहिष्कृत भएको उहाँको भनाइ छ। सुरक्षामा, सेनामा, कानुन कार्यान्वयन गर्ने निकायमा अथवा न्यायमा महिलाहरूले काम गर्न सक्दैनन् भन्ने सोचले समाजमा जरो गाडेर बसेको उहाँले स्मरण गर्नुभयो। तर हाल त्यो सोच धेरै परिवर्तन भइसकेको पनि उहाँले बताउनुभयो। अटोमेटिक पिस्तोल र गोलीसहित पक्राउ परेका युवकले उक्त पिस्तोल डोल्पाको लेकमा भेट्टाएको बताएका छन्। पिस्तोलसहित पक्राउ परेका धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका एक घर भएका 29 वर्षीय शिवराज दराईले पिस्तोल यार्सागुम्बा टिप्न जाँदा भेट्टाएको दावी गरेका हुन्। उनको कोठाबाट प्रहरीले एक थान अटोमेटिक पिस्तोल, 2 थान म्यागजिन, 7 राउन्ड गोली बरामद गरेको थियो। ती युवकले यो पिस्तोल कहाँबाट ल्यायो भन्ने अनुसन्धान अघि बढाएको प्रहरी समक्ष युवकले यस्तो बयान दिएका हुन्। बिहिबार सुनको भाउ तोलामा 1300 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबारका लागि सुनको भाउ प्रति तोला 1,94,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,93,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ तोलामा 35 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 2255 रुपियाँ रहेको चाँदी बिहिबार 2290 रुपियाँ पुगेको थियो। बिहिबार सेयर बजारमा कारोबार रकम 5 अर्ब 2 करोडमा खुम्चिएको छ। साउन 11 गते 26 अर्ब 57 करोडको कारोबार भएकोमा 3 साताकै अन्तरमा कारोबार रकम 81% घटेको हो। यो साता आइतबार 7 अर्ब 73 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 17 करोड, मंगलबार 5 अर्ब 63 करोड, बुधबार 5 अर्ब 20 करोडको कारोबार भएको हो। बिहिबार बजारको परिसूचक नेप्से 9.22 अङ्क घटेको छ। सो गिरावटपछि 2757 अङ्कमा कायम भएको छ। कारोबारका क्रममा दिउँसो 12:10 नेप्से 2775 अङ्कसम्म पुगेकोमा त्यसपछि अन्तिम समयसम्म सामान्य घट्न पुग्यो। 53 कम्पनीको मूल्य बढ्दा 197 कम्पनीको घटेको छ। निर्जीवन बीमा बाहेक सबै समूहका सूचक घटेका छन्। निर्जीवन बीमा 0.14% बढ्यो। घटेका सबै समूहको गिरावट दर 1% मुनि रह्यो। बैंकिङ 0.11, विकास बैंक 0.65, फाइनान्स 0.55, होटल तथा पर्यटन 0.86, हाइड्रोपावर 0.52, लगानी 0.26, जीवन बीमा 0.32, उत्पादन तथा प्रशोधन 0.18, माइक्रो फाइनान्स 0.21, अन्य 0.52 तथा व्यापार 0.64% घटे। हालै सूचीकृत भएर कारोबारमा आएको विकास हाइड्रोपावरको मूल्य 10% बढ्यो। कम्पनीको मूल्य प्रति किता 353 रुपियाँ 40 पैसा कायम भएको छ। सामुदायिक लघुवित्तको 5.37, रसुवागढी हाइड्रोपावरको 2.86, युनाइटेड अजोड इन्सुरेन्सको 2.66, प्योर इनर्जीको 2.60% मूल्य बढ्यो। जनौत्थान सामुदायिक लघुवित्तको मूल्य सबैभन्दा धेरै 4.65% घट्यो। सयपत्री हाइड्रोपावरको 4.53, पञ्चकन्या माई हाइड्रोपावरको 3.08, अपर लोहोरे खोलाको 3.04% मूल्य घट्यो। बिहिबार धेरै कारोबार भएका 5 कम्पनीमा हिमालयन रिइन्सुरेन्स, नेपाल पुनर्बिमा, बलेफी हाइड्रोपावर, बुटवल पावर र हिमालयन डिस्टिलरी रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। गाजापट्टीमा बुधबार इजरायली सेनाले कम्तीमा 36 जना प्यालेस्टिनीहरूको हत्या गरेको गाजाको नागरिक रक्षा प्राधिकरणले जनाएको छ। गाजा सहरको उत्तरमा रहेको जवालिया सहरमा रहेको एक घरमा भएको हवाई आक्रमणमा 3 जना प्यालेस्टिनीहरूको मृत्यु भएको हो। गाजा सहरको पश्चिममा रहेको साती शरणार्थी शिविरमा विस्थापित मानिसहरूलाई आश्रय दिने पालमा गरिएको बम विस्फोटमा 5 जनाको मृत्यु भएको छ। बसालले पश्चिमी गाजा सहरको इस्लामिक विश्वविद्यालय नजिकै रहेको पालमा भएको बम विस्फोटमा 2 बालबालिकासहित 4 जनाको मृत्यु भएको बताउनुभयो। उहाँ दक्षिणमा रहेको साब्रा छिमेकमा रहेको एक घरमा भएको आक्रमणमा थप 2 बालबालिकाको मृत्यु भएको पनि बताउनुभयो। बसालका अनुसार दक्षिणी गाजा सहरको जेइटोन छिमेकमा विस्थापित मानिसहरूलाई आश्रय दिने दान तथा धार्मिक मामिला मन्त्रालयको भवनमा भएको हवाई आक्रमणमा थप 4 जनाको मृत्यु भएको छ। यी घटनाहरूमा इजरायली सेनाबाट तत्काल कुनै टिप्पणी आएको छैन। मार्च 18मा इजरायलले प्यालेस्टाइनी एन्क्लेभमा आफ्नो सैन्य कारबाही पुनः सुरु गरेको थियो। इजरायलले आफ्ना आक्रमणहरू बढाएपछि 10,576 प्यालेस्टिनीहरू मारिएका छन्। 44,717 जना घाइते भएका छन्, जसले गर्दा अक्टोबर 2023 देखि कुल मृत्यु हुनेको संख्या 62,122 पुगेको छ। घाइतेको संख्या 1,56,758 पुगेको छ। अफगानिस्तानको पश्चिमी हेरात प्रान्तमा मंगलबार राति भएको सडक दुर्घटनामा महिला र बालबालिकासहित 79 जनाको मृत्यु भएको गृह मन्त्रालयका प्रवक्ता अब्दुल मतिन कानीले जानकारी दिनुभएको छ। पीडितमध्ये 19 जना बालबालिका रहेको अधिकारीले बताए। यसअघि हेरात सहरका स्थानीय अधिकारीहरूले मृतकको संख्या 64 पुगेको र 3 जना घाइते भएको बताएका थिए। इरानबाट फर्किएका अफगानी नागरिक बोकेको यात्रुवाहक बस मंगलबार राति छिमेकी इरानलाई अफगानिस्तानको हेरात सहरसँग जोड्ने क्रममा सडकमा मोटरसाइकल र मिनी ट्रकसँग ठोकिएपछि रक्तपातपूर्ण सडक दुर्घटना भएको हो। दुर्घटनाको लागि लापरवाह ड्राइभिङलाई दोष दिँदै स्थानीय अधिकारीहरूले घातक दुर्घटनामा बसमा आगलागी भएकोले अधिकांश मृतकको शव पहिचान गर्न सकिएको छैन। टर्कीले सिरियासँगको आफ्नो भूमि सीमाहरूमा राहदानी आधारित क्रसिङलाई अनुमति दिन थालेको छ। तेस्रो देशको नागरिकता भएका टर्की नागरिकहरू र सिरियाली नागरिकहरूलाई अब टर्कीको भूमि सीमा मार्फत सिरिया प्रवेश गर्न अनुमति दिइनेछ। टर्कीले सिरियाली कुर्दिस पिपुल्स प्रोटेक्सन युनिट्सलाई प्रतिबन्धित कुर्दिस्तान वर्कर्स पार्टीको सिरियाली शाखाको रूपमा हेरेको छ। टर्की, संयुक्त राज्य अमेरिका र युरोपेली संघद्वारा आतंकवादी संगठनको रूपमा सूचीबद्ध पीकेकेले 3 दशकभन्दा बढी समयदेखि टर्की सरकारको विरुद्धमा विद्रोह गर्दै आएको छ। 2011मा गृहयुद्ध सुरु भएपछि लाखौं सिरियालीहरू आफ्नो देशबाट भागेका थिए। अब पालो खेलखबरको। एभरेस्ट महिला भलिबल लिग EWVL को दोस्रो सिजनका लागि कर्णाली एसबीसले ब्राजिलियन खेलाडी आना फ्लाभियालाई अनुबन्धित गरेको छ। यही भदौमा हुने लिगको लागि सेटर आना फ्लाभियालाई अनुबन्धित गरेको कर्णाली एसबीसले जनाएको छ। सुरुवाती वर्षमा ब्राजिलबाट व्यावसायिक भलिबल खेलेकी आनाले स्पेन, स्लोभाकिया, चेक गणराज्य, हङ्गेरी र स्विजरल्यान्डबाट खेलिसकेकी छन्। स्लोभाकिया र स्पेनमा उनी उत्कृष्ट सेटर घोषित भएकी थिइन्। दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिग इन्फिनिटी ड्रिम्सको आयोजनामा आगामी भदौ 20 गतेदेखि 28 गतेसम्म हुनेछ। वात्सल्य एभरेस्ट महिला भलिबल लिग EWVL को दोस्रो संस्करणका लागि मधेस युनाइटेडले नेदरल्यान्ड्सकी सेटर डानिका आर्डेमालाई अनुबन्ध गरेको छ। मधेसले आर्डेमालाई दोस्रो विदेशी खेलाडीको रूपमा घोषणा गरेको हो। मधेसले यसअघि नै नेदरल्यान्ड्सकै आउटसाइड हिटर रोमी भिन्स्ट्राको नाम घोषणा गरिसकेको छ। अनुभवी सेटर आर्डेमाले नेदरल्यान्ड्सको शीर्षस्तरीय क्लबहरूमा खेल्दै उल्लेखनीय प्रदर्शन गरिरहेकी छन्। उनले आफ्नो करियरमा नेदरल्यान्ड्स, स्पेन र जर्मनीका विविध क्लबहरूमा खेलेर अनुभव समेटेकी छन्। र नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण आउँदो नोभेम्बर 17 देखि हुने भएको छ। बिहिबार सामाजिक सञ्जाल मार्फत NPL 2025 November 17 देखि डिसेम्बर 13 सम्म हुने जानकारी दिएको हो। NPL का लागि खेलाडीको मिनी अक्सन सम्पन्न भइसकेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।